अमेरिका र इरान बीच पाकिस्तानमा सम्पन्न उच्चस्तरीय शान्ति वार्ता निष्कर्षविहीन भएको छ। पाकिस्तानको मध्यस्थतामा झण्डै 21 घण्टा लामो वार्ता पनि ठोस निष्कर्षमा पुग्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सद्भावका साथ वार्तामा सहभागी भए पनि इरानबाट आणविक हतियार नबनाउने स्पष्ट प्रतिबद्धता नदेखेको अमेरिकी पक्षले चिन्ता व्यक्त गरेको बताइएको छ। यसैबीच इरानी विदेश मन्त्रालयले वार्तालाई सकारात्मक भन्दै अमेरिकालाई आफ्ना अत्याधिक माग अघि नसार्न आग्रह गरेको छ। इरानले आफ्ना वैध अधिकार र हित स्वीकार गर्नुपर्नेमा जोड दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने वार्ताको परिणामले खासै फरक नपर्ने टिप्पणी गर्नुभएको छ। वार्ताको मुख्य केन्द्रबिन्दु इरानको आणविक कार्यक्रम, हर्मुज जलमार्ग खोल्ने र क्षेत्रीय तनाव अन्त्य गर्ने विषय भएका थिए। यसै क्रममा अमेरिकी सेनाले हर्मुजमा नौसैनिक गतिविधि बढाएको जनाएको छ र यद्यपि इरानले त्यसलाई अस्वीकार गरेको छ। यस्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्धको अभियान अझै नसकेको संकेत दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले पाकिस्तानको शान्तिको प्रयासको प्रशंसा गर्दै वार्ताको असफलतामा उनीहरूको कुनै कमजोरी नभएको बताउनु भएको छ। यो ऐतिहासिक वार्ताले संवादको ढोका खुल्ला राखे पनि तत्काल कुनै सहमति नजुट्नले पश्चिम एसिया क्षेत्रमा उत्पन्न तनाव कायम रहने संकेत दिएको छ।